राधे राधे। तपाईहरू हेर्दै हुनुहुन्छ Shri Radha online TV. Shri Radha online टिभीको साथमा आइसकेको छु म उमेश गुरु। विशेष च्यानल र विशेष भिडियोहरू हाम्रो च्यानलमा हामीले पस्किरहेका हुन्छौँ। पक्कै पनि हाम्रो च्यानलका भिडियोहरू हेरेर तपाईहरू खुसी हुनुहुन्छ होला अथवा जीवनमा केही कुराहरू बुझिरहनु भएको छ होला। आजको विषय रहेको छ, यदि तपाईका छोराछोरीहरू पढ्दैनन्, भनेको मान्दैनन् अथवा उनीहरूको उन्नति प्रगति भएको छैन, छोराछोरीहरूको बाटो बन्द भएको छ, छोराछोरीले उन्नति प्रगति गरेका छैनन् र छोराछोरी पढ्नै मान्दैनन् भने के गर्ने त? यो विषयको भिडियो लिएर आएको छु। अहिलेसम्म पनि श्री राधा अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। विशेष गरेर छोराछोरीको विषय अनि पढाइको विषय अनि उन्नति प्रगतिको विषयमा कुराकानी गर्नु पर्दाखेरि चाहिँ तपाईँको छोराछोरीमा उन्नति प्रगति गराउने हो भने तपाईँले के गर्नुपर्छ त? विशेष गरेर हनुमानजीको पूजा। हनुमानजीको पूजा कसरी गराउने त भन्दा हरेक मङ्गलबारको दिन छोराको नाममा हनुमानजीलाई रातो कपडा, नरिवल अनि चमेली तेलमा बाती बालिदिनुहोस् अनि सिन्दुर चलाइदिनुहोस्। तपाईँको छोराछोरीको विदेश जाने भिसाहरू लागिरहेको छैन, उन्नति प्रगतिहरू भइरहेका छैनन् भने उन्नति प्रगति हुन्छ। त्यस्तै गरी 2 नम्बरमा रहेको छ गङ्गा जलको प्रयोग। थोरै भए पनि प्रत्येक दिन छोराछोरीको चाहिँ टाउकोमा गङ्गाजल छर्किदिनु। 3 नम्बरमा रहेको छ गायत्री मन्त्र। के गर्नुहोस् भन्दाखेरि आइतबार छोराछोरीलाई तिलक हुन्छ नि, तिलक लगाइदिने अनि तपाईँको 11 पटक गायत्री मन्त्रको जप गर्न लगाइदिने अथवा गरिदिने उनीहरूलाई अगाडि राखेर। यसले पनि जीवनमा उन्नति प्रगतिको बाटोहरू खुल्छ। त्यस्तै गरी 4 नम्बरमा रहेको छ लक्ष्मीजीको पूजा। हरेक पूर्णिमाको दिन माता लक्ष्मीसँग छोराछोरीको लागि प्रार्थना गर्ने। यसले गर्दाखेरि पनि तपाईँको जीवनमा उन्नति प्रगति हुन्छ। माता रानीलाई शुक्रबारको दिन नुहाई धुवाई गरेर खिर पकाएर चढाउने, यसले गर्दा पनि तपाईँको जिन्दगीमा उन्नति प्रगति हुन्छ। अनि अन्तिम अथवा 5 नम्बरमा रहेको छ सूर्य अर्घ। सूर्य अर्घ भनेको चाहिँ छोराछोरीलाई दिनहुँ भगवान सूर्यलाई जल चढाउन लगाउने अनि जल चढाउन सिकाउने। यसले गर्दा पनि उनीहरूलाई पढाइमा उन्नति प्रगति हुन्छ र सबै कुरामा राम्रो हुँदै जान्छ। आजलाई यति नै। श्री राधा अनलाइन टेलिभिजनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र कुनै पनि प्रकारका समस्याहरू छन्, पीडाहरू छन्, तनावहरू छन् भने चाहिँ 9817041655मा कन्ट्याक्ट गरेर सोध्न सक्नुहुन्छ। राधे राधे।